बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अब्दुल्लाह बिन जहश रदियल्लाहु ताला अन्हुको श्रेष्ठता। अब्दुल्लाह बिन जहश रदियल्लाहु ताला अन्हु अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरूमध्ये एउटा साथी हुन्, अर्थात् सहाबी हुन्। र सहाबीको श्रेष्ठता अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले ठाउँ ठाउँमा बारम्बार स्पष्ट पार्नु भएको छ। यहाँसम्म कि अल्लाहले पनि कुरानमा यहाँहरूको बखान गर्नुभएको छ। र ती अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरूमध्ये एउटा यो साथी हुन् अब्दुल्लाह बिन जहश बिन रिआब अल असदी रदियल्लाहु अन्हु। यहाँको निधन चाहिँ 3 हिजरी सम्बतमा भएको थियो, जुन चाहिँ युद्धको बेला थियो, अर्थात् युद्धमा शहीद भएर यहाँ चाहिँ मृत्यु पाउनु भएको थियो। उहुद भन्ने युद्ध जुन 3 हिजरी सम्बतमा मदिनाको प्रसिद्ध पहाड उहुदनिर जुन युद्ध भएको थियो, त्यही युद्धमा यहाँ शहीद हुनुभएको थियो। अर्थात् यहाँ चाहिँ बदरी सहाबी पनि हुन्। अर्थात् इस्लाम स्वीकार गर्नेहरूमध्ये सुरुवातमै इस्लाम स्वीकार पनि गर्नुभएको थियो। र यहाँ चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको काकाको छोरो पनि हुनुहुन्थ्यो। यहाँले चाहिँ इस्लाम स्वीकार गरेपछि हब्सातिर हिजरत गर्नुभयो र हब्साबाट फर्केर आएपछि जब मदिनातिर हिजरत गर्ने आदेश आयो त सँगसँगै यहाँले सबै सहाबीहरूको साथमा मदिना पनि हिजरत गरेर आउनुभयो। यहाँ चाहिँ बदरको युद्धमा पनि सहभागी हुनुभयो, लड्नुभयो इस्लामको लागि र उहुदमा पनि, उहुद भन्ने युद्धमा पनि यहाँले लड्नुभयो र उहुदको युद्धमै यहाँ शहादत पाउनुभयो, शहीद हुनुभयो। र त्यही आफ्नो चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय काका हमजा बिन अब्दुल मुत्तलिब र यहाँलाई एउटै कबरमा, एउटै चिहानमा यो दुवैलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले दफनाउनु भयो र दुवैलाई एउटै चिहानमा दफनाइयो भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमको काका हमजा बिन अब्दुल मुत्तलिब।